जिन्दगीमा सबैभन्दा ठुलो के होला? सफलता प्राप्त गर्नु वा त्यो सफलतामा सदैव टिकिरहनु? हामी धेरैलाई के लाग्छ भन्दाखेरि सगरमाथा आरोहण गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तर मैले एकपटक अन्तर्वार्तामा 14 पटक सगरमाथा चढेका युवा पर्वतारोही फुर्बा तेन्जिङ शेर्पालाई सोधेको थिएँ, सगरमाथा चढ्न सजिलो कि ओर्लन? उनले भनेका थिए, दाइ सगरमाथा चढ्न सजिलो हुन्छ, तर सगरमाथाबाट सफल अवतरण गर्नु अथवा सगरमाथाबाट ओर्लिनु चाहिँ उत्तिकै चुनौतीपूर्ण हुन्छ भनेर भनेका थिए। र त्यो वाक्य म आज पनि सम्झिरहेको छु। र आज पनि हामीले सफलतामा टिकिरहने मन्त्र के हो अथवा सफलता प्राप्त गर्नु त्यति ठुलो वा महत्त्वपूर्ण कुरा होइन, तर त्यो सफलतालाई कायम राख्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने बारेको एउटा कथा लिएर आएका छौँ। एउटा कुनै सहरमा एउटा फर्निचर उद्योग रहेछ, जहाँ निकै अब काठका चाहिँ हुन्छ नि फर्निचरहरू बनाउने, दराज, सोफा, मेज, टेबल, अन्यत्र सबै कुराहरू बनाउने काम चाहिँ हुँदो रहेछ। र त्यो फर्निचरमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि वनबाट काटेर लिएर आएका ठुला ठुला मुढाहरूलाई चाहिँ त्यसलाई टुक्रा पार्ने काम चाहिँ हुँदो रहेछ। र त्यो फर्निचर उद्योगमा एकजना वृद्ध व्यक्ति पनि काम गर्दा रहेछन्। वृद्ध भनेर अब कामै गर्न नसक्ने वृद्ध चाहिँ होइन, तर उनको उमेर अनुसार त्यहाँ काम गर्ने व्यक्ति कोही पनि रहेनछ। सबै आला काँचा ठेट्नाहरू मात्रै काम गर्ने ठाउँमा उनी चाहिँ अलिक पाको उमेरका व्यक्ति रहेछन्। र मालिकले पनि उसैलाई धेरै मन पराउँदो रहेछ। अनि हरेक पल्ट मालिक त्यो फर्निचरमा आउँदाखेरि, ल स्याबास, तपाईँ यस्तो मान्छे भएर पनि काम गरिरहनु भएको छ, तपाईँको काम देखेर म अत्यन्तै प्रसन्न छु, तपाईँ यो आफ्नो उमेरको चाहिँ ख्याल नगरिकन यो उमेरमा पनि यो खालले जुन खालको सक्रियता तपाईँले देखाइरहनु भएको छ र काम पनि अरूभन्दा तपाईँ राम्रो गर्नुहुन्छ भनेर उसको सारा अन्य कर्मचारीहरूको अगाडि अथवा कामदारहरूको अगाडि चाहिँ प्रशंसा पनि गरिदिँदा रहेछन् मालिकले, र केही पारितोषिक स्वरूप केही पैसा पनि उनलाई चाहिँ बक्सिस दिँदा रहेछन्। त्यो देखेर त्यहाँ काम गर्ने अन्य युवा कामदारहरू चाहिँ आश्चर्यमा पर्दो रहेछन्, के गरिरहेछन् मालिकले यो? हामी युवा, हामी सबभन्दा बढी काम गर्छौँ, हाम्रो चाहिँ कुनै कदरै छैन। यो मान्छे जो अहिले अधवैँसे खालको छ अथवा जो हामीभन्दा धेरै पाको उमेरको छ, उसलाई चाहिँ बडा चाहिँ के भन्छ प्रेज गरिरहेका छन्, बडा तारिफ गर्छन् यो मालिकले पनि, अनि पैसा पनि उसकै बढिरहेको छ भनेर उनीहरू चाहिँ एकदम अचम्ममा परेछन्। तर यो कुरा चाहिँ उनीहरूले मालिकलाई भन्न नसकिरहेको अवस्था रहेछ। एकपटक मालिक त्यहाँ आएर त्यसै गरी ती व्यक्तिको चाहिँ प्रशंसा गरेछन्। अनि त्यसमध्येको एउटा युवकले आएर के भनेछ भने, मालिक यो त अन्याय हो, हामी यति मेहनतका साथ यति लगनका साथ काम गरिरहेका छौँ, तपाईँले हाम्रो चाहिँ कहिले पनि प्रशंसा गर्नुहुन्न, तर यो व्यक्ति जो हामीभन्दा निकै कमजोर छ, शारीरिक हिसाबले पनि कमजोर छ, उमेरका हिसाबले पनि हामीभन्दा जेठो अथवा बुढो पाको छ, अनि उसैको बढी प्रशंसा गर्नुहुन्छ तपाईँ, उसैको पैसा बढाइदिनुहुन्छ, यो त कसरी भयो र मालिक भनेर उसले चाहिँ मालिकसँग गुनासो गरेछ त्यो युवकले। अनि मालिक भन्दा रहेछन्, होइन, उनले यो उमेरमा यति राम्रो काम गरिरहेका छन्, म तिमीहरूको कामदेखि पनि खुसी छु, तर उनको लगन हेर न, उनको लगनबाट म अझ बढी प्रभावित छु, त्यस कारणले गर्दाखेरि मैले उनलाई चाहिँ माया गरेको हो र उनको तलब पनि बढाइदिएको हो भनेर भनेछन्। मालिकको कुरा सुनेर पनि ती युवक चाहिँ सन्तुष्ट भएनछन्। ल त्यसो भए तपाईँलाई लाग्छ कि उनले राम्रो काम गर्छन् भने उनी र हामी बिच एउटा प्रतियोगिता गरौँ अथवा एउटा चाहिँ एक खालको चाहिँ स्पर्धा गरौँ, कसले राम्रो काम गर्छ, कसले चाँडो चाँडो काम गर्छ, कसले एकदम फाइन काम गर्छ भन्ने बारेमा चाहिँ ल प्रतिस्पर्धै गरौँ न, त्यसो भए ल यो प्रतिस्पर्धा भोलि नै राखौँ भनेर चाहिँ ती युवकले मालिकलाई प्रस्ताव गरेछन्। अनि मालिकले पनि ल हुन्छ त्यसो भए, यदि त्यो प्रतिस्पर्धामा मैले जसलाई तलब बढाएको छु, जसको उमेर पनि बढी छ, जो बढी खट्न सक्दैनन् तैपनि उनी खटिरहेका छन्, त्यो व्यक्ति चाहिँ यदि त्यो प्रतिस्पर्धामा पराजित भए भने म बाँकी व्यक्तिको तलब बढाउँछु, उनको चाहिँ तलब कटौती गर्छु भनेर मालिकले घोषणा गरेछन्। भोलिपल्ट प्रतिस्पर्धा भयो, साराका सारा मान्छेहरू त्यहाँ आएका छन् काम गर्नेहरू, सबै मजा राम्रो एकदम हुन्छ नि, आफ्नो बन्चरो एकदम राम्रो बनाएर ल्याएछ, किनभने त्यहाँ त काठको मुढालाई टुक्रा पार्नुपर्ने छ। अनि सुरु भयो, ल अब सुरु गरौँ भनेर सुरु गरिसकेपछि त्यहाँ भट्टाभट चाहिँ मुढालाई त बन्चरो माथिले ल्याङ ल्याङ हान्दै बन्चरोले काटेर मुढालाई चाहिँ टुक्रा टुक्रा पार्ने काम गरेछन्। 2 घन्टा 3 घन्टा बित्यो। त्यसपछि यसो हेर्छ युवकहरूले चाहिँ ठुल्ठुलो मुढाहरूलाई पनि 3-4वटा टुक्रा बनाएर राखिसकेका छन्, तर ती व्यक्ति जो अलिकति बढी उमेरका थिए, पाको उमेरका थिए, तिनले बल्ल बल्ल दुईटा मुढा चाहिँ गिनेर यतापट्टि साइडमा राखेका रहेछन्। र 3 घन्टा बित्ने बित्तिकै उनी के गरेछन् भने आराम गर्न भनेर गएछन्। अनि यताका युवकहरू त के हुन्छ, नयाँ जोस छ उनीहरूलाई, जाँगर छ, उनीहरू चाहिँ आफ्नो काममा फटाफट लागेछन्। र आराम गरिसकेपछि आधा घन्टा 45 मिनटपछि उनी फेरि आएछन् र काम गर्न थालेछन्। यसो हेर्छ त यतापट्टि त्यो युवकको चाहिँ 10वटा 9वटा 10वटा मुढा भइसक्यो, यतापट्टि ती वृद्ध भर्खर 5-7वटा मुढा काट्दैछन्। अनि अचम्म लागेछ, ओहो ल आज चाहिँ यी वृद्ध व्यक्ति अथवा भनौँ जसको पाको उमेर छ, यिनले आज बाजी हार्ने भए, यिनको तलब अब कटौतीमा पर्ने भयो, यिनको घटुवा पनि हुने भयो र बाँकी चाहिँ तलब अब यो युवकहरूको चाहिँ तलब बढ्ने भयो भनेर त्यहाँ रहेका अरू मान्छे जो हेरिरहेका थिए त्यो प्रतियोगिता, उनीहरूको चाहिँ मनमा चाहिँ त्यो ठानेछन्। अनि प्रतियोगिताको टाइम सकियो। अनि सकिएपछि ल कसले कति मुढा काट्यो त अथवा गिन्यो त भन्ने बारेमा चाहिँ जब निर्णय गर्नुपर्ने बेला आयो, त्यसपछि युवककोमा गनिएछ 1 2 3 4 5 गर्दाखेरि युवकले 11वटा चाहिँ मुढा, यत्रो ठुल्ठुलो मुढा चाहिँ तपाईँ चाहिँ गिनेर चाहिँ राखेको रहेछ। अब त्यो पाको उमेरको व्यक्ति जसले अब 1 घन्टा जति त उसले आराम गर्नमै बिताएको थियो, आराम गरेर आएर काटेको थियो, उसको त कम्तीमा पनि त्यो 11वटा भन्दा त कम हुने भयो भन्ने ठानियो नि त। अनि गन्दै गयो 1 2 3 4 5 6 7 8 9 10 11 12, त्यो व्यक्तिको चाहिँ 12वटा त्यो व्यक्तिले चाहिँ आफ्नो के भन्छ मुढाका गिडहरू चाहिँ काटेर राखेका रहेछन्। अचम्ममा सब त्यहाँ मान्छे बाबा आश्चर्यमा परे त्यहाँनिर चाहिँ त्यो व्यक्ति जसले आधा घन्टा 45 मिनट जति चाहिँ आराम पनि गर्न गएको थियो, त्यो व्यक्तिले चाहिँ 12वटा मुढाको गिड चाहिँ काट्न भ्याएछन् र जो व्यक्ति युवक जसको जोस जाँगर थियो उसले चाहिँ 11वटा मात्रै काटेछन्। अनि त्यसपछि त्यो युवक पनि नतमस्तक भएर गएर तिनै अलिक पाको उमेरका व्यक्ति कहाँ गएर चाहिँ भनेछन्, हजुर तपाईँ त बिचमा एकछिन 45 मिनट जति हराउनु पनि भएको थियो, हामी त थकाइ लागेर पनि थकाइ नमारिकन जो मुढा गिड्नतिर लागेका थियौँ, तर तपाईँको 12वटा भयो, मेरो 11वटा भयो, यो कसरी भयो भनेर ती व्यक्तिलाई सोद्धा रहेछन्। अनि ती व्यक्ति जो अलिक पाको उमेरका थिए तिनी भन्दा रहेछन्, हेर बाबु तिमीलाई लाग्यो होला म आधा घन्टा 45 मिनट चाहिँ आराम गर्न गएँ भनेर, होइन, म त्यो आधा घन्टा 45 मिनटमा मैले आफ्नो बन्चरोमा चाहिँ धार लगाइरहेको थिएँ मैले, ताकि म त्यो आधा घन्टापछि फेरि आएर पनि के हुन्छ मजाले काम गर्न सकौँ। तिमीहरूले चाहिँ बन्चरोलाई काट्नलाई मात्र प्रयोग गर्यौ, तर मैले चाहिँ त्यो विद्यालय बन्चरोलाई विश्राम पनि दिएँ र त्यति बेलामा मैले के गरेँ बन्चरोमा चाहिँ थप धार पनि लगाएँ र त्यसपछि मैले पछि आएर काट्दाखेरि पनि तिमीहरूको भन्दा बढी चाहिँ के हुन्छ मैले मुढा काट्न चाहिँ सक्ने भएँ भनेर ती व्यक्तिले भनेछन्। हामी पनि के ठान्छौँ भन्दाखेरि एकपटक सफलता प्राप्त गरिसकेपछि त्यो सर्वकालिक हुन्छ, सधैँभरिलाई त्यही खालको के हुन्छ हामीसँग चाहिँ क्वालिटी, हामीसँग गुण, हामीसँग त्यही खालको क्षमता हुन्छ भनेर ठान्छौँ, तर त्यस्तो हुँदैन। तपाईँलाई सफलतामा पुग्नका लागि पहिले एकपटक मात्रै मेहनत गरेर पुग्दैन। तपाईँले हरेक सफल व्यक्तिका पछाडिका कथाहरू सुन्नुभयो, कथाहरू हेर्नुभयो भने उनीहरूले त्यो सफलतामा टिकिराख्नका लागि हरेक क्षण, हरेक सेकेन्ड, हरेक पलमा चाहिँ उत्तिकै सङ्घर्ष गरिरहेका हुन्छन्। तपाईँ मानिलिनुहोस् न, तपाईँ एउटा राम्रो कुशल फोटोग्राफर हुनुहुन्छ होला आफ्नो विधामा, तर तपाईँले पछिल्लो समय आएका नयाँ टेक्नोलोजीहरूका बारेमा आफूलाई अभ्यस्त राख्नु भएन, आफूलाई त्यसका बारेमा चाहिँ ज्ञान तपाईँले हासिल गर्नु भएन, अथवा नयाँ टेक्नोलोजीहरू, नयाँ खालका चाहिँ क्यामेराहरू चलाउन तपाईँलाई यदि आउँदैन भने तपाईँ सधैँभरि नम्बर 1 नै बसिरहनुहुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन। वकिलको कुराकानी गरौँ, तपाईँ नम्बर 1 वकिल हुन सक्नुहुन्छ, तर अहिले भएका ऐनहरूमा भएका परिमार्जनहरू, कानुनमा भएका परिमार्जनहरू र अहिले आएको नयाँ ट्रेन्डहरू अथवा बहस गर्ने नयाँ स्टाइलहरू तपाईँले सिक्नु भएन भने तपाईँ सधैँभरि नम्बर 1 वकिल भइराख्ने काम चाहिँ एकदम गाह्रो काम हो। त्यस कारणले गर्दाखेरि तपाईँ कतिको सफल हुनुहुन्छ भन्ने कुराले खास अर्थ राख्दैन र तर त्यस कुराले अर्थ राख्छ कि त्यो सफलतालाई टिकाइराख्नका लागि तपाईँले हरेक दिन, हरेक पल, हरेक कदममा केही नयाँ कुरा सिक्ने र त्यो सिकेका कुरालाई आफ्नो काममा अथवा व्यवहारमा उतार्न तपाईँ कतिको निपुण हुनुहुन्छ, कतिको माहिर हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको सफलता दिगो हुन्छ कि अल्पकालिक हुन्छ भन्ने बारेमा चाहिँ त्यसले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण स्थान ओगट्छ। यस कारणले गर्दाखेरि जुनसुकै पेसा व्यवसायमा भए तापनि एकपटक सफलता पाइयो भनेर त्यसमा सन्तुष्टि लिएर बस्ने र पुग्यो भन्ने खाले बस्ने चाहिँ स्वभाव हामीले गर्नु हुँदैन। सफलताका अनेकन आयामहरू, अनेकन पाटाहरू, अनेकन कथाहरू हुन्छन् र ती कथाहरूलाई तपाईँले बेला बेलामा तपाईँ के हुन्छ भने रिभाइज गरिरहनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि मैले सुरुमा पनि भनेका थिएँ, सगरमाथा आरोहण गर्नु जति चुनौतीपूर्ण छ, त्यो सगरमाथाको टुप्पोमा एकछिन बस्न र सगरमाथाबाट सफल अवतरण गर्न पनि उत्तिकै चुनौतीपूर्ण छ। यस कारणले गर्दाखेरि हामी पनि जीवनमा सफल हुने भन्दा पनि त्यो सफलतालाई कसरी टिकाइराख्ने भन्नेतर्फ चाहिँ सोच्नु जरुरी छ। र सफलता टिकाउने एक मात्र मन्त्र भनेको हर हमेसा उत्तिकै लगाव, उत्तिकै मेहनत र उत्तिकै सङ्घर्ष चाहिँ जीवनमा गरिरहने हो। यतातर्फ यहाँहरूको पनि ध्यान आकृष्ट होस्। हस्।